भद्रकाली माताको, उत्तरवाहिनी धामको, मार्कण्डेय महापुराणको, प्राणी मात्रको। एकछिन कथा गरौँ अनि। अब एकछिन कथा गरौँ है, कथा गर्दै पाठ गर्दै गरौँ न लामो समय। फेरि अलिक कथा अनि पछि फेरि पाठ पनि गरौँ न बिचबिचमा। अब हामीले यो मार्कण्डेय पुराण अति दिव्य पुराण, 18वटा महापुराण मध्ये यो एउटा महत्त्वपूर्ण पुराण हो मार्कण्डेय पुराण। भनिएको छ मद्वयं भद्वयं चैव वत्रयं वा चतुष्टयं अनापालिं व कुस्कानि पुराणानि मिदं त्रिषट् भनेको छ। म अक्षरबाट आउने महापुराणमा दुईटा पुराण, के के पुराण हो त? एउटा मार्कण्डेय पुराण, एउटा मत्स्य पुराण। एउटा मार्कण्डेय पुराण, अर्को मत्स्य पुराण, म अक्षरबाट आउने। त्यसपछि भद्वयम भनेको भ अक्षरबाट आउने दुईटा पुराण, एउटा भागवत पुराण, एउटा भविष्य पुराण। वत्रयम ब अक्षरबाट आउने तीनवटा पुराण, व अक्षरबाट आउने चारवटा पुराण, अ अक्षरबाट आउने एउटा पुराण, न अक्षरबाट आउने एउटा पुराण, अनापालिक प अक्षरबाट आउने एउटा पुराण, ग अक्षरबाट आउने एउटा पुराण, कूर्म कुबाट भनेको कु भनेको कूर्म पुराण, स्कन्द पुराण गरे यसरी 18वटा चाहिँ महापुराण छन्। यी महापुराण मध्ये सबै पुराणहरूमा पाँचवटा लक्षण हुन चाहिँ अत्यन्त आवश्यक छ। पाँचवटा लक्षण हुन अत्यन्त आवश्यक छ। तर श्रीमद् भागवत महापुराणमा चाहिँ 10वटा लक्षण छ। यी 10वटा लक्षण, त्यसैमा पनि यी पुराणहरूका लक्षण के के हुन् त भनेर बताएको छ भने सर्ग, विसर्ग, मन्वन्तर, वंशानुचरिते, वंश आदि गरेका यी चाहिँ लक्षण। मन्वन्तर यो मार्कण्डेय पुराणमा चाहिँ पाँचवटा लक्षण छन् र यो पनि प्रसङ्ग वर्णन गरेका छ। यसैमा यो मार्कण्डेय पुराणमा अनेकौं विशेषताहरू वर्णन गरेका छ यो मार्कण्डेय महापुराणमा। यो मार्कण्डेय पुराण चाहिँ जैमिनी मुनिले मार्कण्डेयलाई बताएको कथा छ। यो चाहिँ जैमिनीले मार्कण्डेय ऋषिमुनिलाई बताएको कथा र मार्कण्डेय मुनिकै नामबाट बनेको महापुराण, अति दिव्य अति पावन यो पुराण छ। यसै पुराणमा चाहिँ जम्मा पाँचवटा विभाग छन्। यो मार्कण्डेय पुराणमा पाँचवटा विभाग छन्। यी पाँचवटा विभागमा सबैभन्दा पहिला चाहिँ 1 अध्यायदेखि 9 अध्यायसम्म, मैले संक्षेपमा कथा गर्नलाई मिल्यो भने 1 अध्यायदेखि 9 अध्यायसम्म चाहिँ जैमिनीले मार्कण्डेयलाई महाभारत सम्बन्धी प्रश्न गर्नुभएको छ। यहाँ हेर्नुहोस् है, यहाँ जैमिनी मुनिले मार्कण्डेयलाई यहाँ त्यो शङ्का निवारण गर्नको लागि महाभारत सम्बन्धी चारवटा प्रश्न चाहिँ जैमिनी यहाँ मुनिले बताउनु भएको छ, मार्कण्डेय मुनिले प्रश्न गर्नुभएको छ। र मार्कण्डेय मुनिले यसको समय अभावको कारणले गर्दाखेरि उनले स्वयं उत्तर दिन सकेनन्। नसकेपछि विन्ध्याचलमा रहने जुन धर्मपक्षीहरू थिए ती धर्मपक्षीका पासमा नजिकमा पठाइदिनु भयो र त्यसको शङ्का निवारण गरिदिनु भएको छ। यो प्रसङ्ग छ यो पहिलो भागमा। दोस्रो भागमा चाहिँ अध्याय 10 देखि है, यो मार्कण्डेय पुराणको अध्याय 10 देखि 44 अध्यायसम्म चाहिँ प्राणीको जन्म, मरण, विकासक्रम, आविर्भाव, तिरोभाव, यो सबैको विषयमा प्रश्न गरिएको छ दोस्रो भागमा चाहिँ। र यसको उत्तरमा चाहिँ जसरी धर्मपक्षीहरूले दिए, धर्मपक्षीले दिएको उत्तर प्रसङ्गलाई वर्णन गरेर जुन वास्तविक जड मुक्ति हो त्यो मुक्तिको विषयमा पनि वर्णन गर्नुभएको प्रसङ्ग छ। र तेस्रो भाग आयो। तेस्रो भागमा चाहिँ 45 अध्यायदेखि 80 अध्यायसम्म है, यसको सार सार कथा। अब यो सबै त 3 दिनमा मार्कण्डेय पुराण कहाँबाट सकिन्छ, सार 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 झिकेर म बताउँछु।
45 अध्यायदेखि 80 अध्यायसम्म चाहिँ मार्कण्डेयले चाहिँ आफ्नो शिष्य क्रोष्टु भनेर बताएको छ है। अब यहाँ क्रोष्टुलाई चाहिँ प्रति यो पुराणको मूल विषय हो, यो पुराणका मूल विषयहरू के के हुन् यो विषयमा चाहिँ वर्णन गरेर सुनाउनु भएको छ। त्यस्तै गरी यही मार्कण्डेय पुराणको चारौँ भागमा चाहिँ 81 अध्यायदेखि 92 अध्यायसम्म, हेर्नुहोस् कति अध्याय रहेछन्, 81 अध्यायदेखि 92 अध्यायसम्म चाहिँ देवीका कथा छन्। हामीले पढ्छौँ नि दसैँमा हाम्रो चारवटा नवरात्र छन्, शारदीय नवरात्र, वासन्तिक नवरात्र, हैमन्तिक नवरात्र, होइन? चारवटा नवरात्र के के हुन् त? हाम्रो चैत्र शुक्ल पक्षको प्रतिपदादेखि नवमीसम्मको एउटा यो चाहिँ वासन्तिक नवरात्र भनिन्छ। आषाढ शुक्ल प्रतिपदादेखि नवरात्र नवमीसम्म चाहिँ यो ग्रीष्मीय। त्यसपछि फेरि हाम्रो हैमन्तिक आउँछ आश्विन शुक्ल प्रतिपदादेखि नवमी, अनि माघ शुक्ल प्रतिपदादेखि नवमीसम्म, यी चारवटा नवरात्र। यी नवरात्रमा चाहिँ हाम्रो चण्डी पाठ गरिन्छ अथवा देवी भागवतको नित्य पाठ हुन्छ। मुख्य चण्डी चाहिँ हाम्रो यो मार्कण्डेयबाट ल्याएको छ, हामी पढ्छौँ नि होइन, मार्कण्डेय उवाच भनेर पढ्छौँ। यो सबै देवी भागवत यी सबै सार जति यो मार्कण्डेय पुराणबाटै लिएको छ। यो मुख्य हो। देवीका मुख्य कथा चाहिँ मार्कण्डेय मुनिले बताउनु भएको कथा। त्यसै भएर जैमिनीलाई बताउनु भएको कथा अति पावन देवीको कथा आउँछ। कति अध्यायदेखि? 81 अध्यायदेखि 92 अध्यायसम्म। मार्कण्डेय पुराणको 81 अध्यायदेखि 92 अध्यायसम्म चाहिँ यो देवीका कथा छन्। सुमेधा ऋषिले वैश्य आए, सुमेधा ऋषि नामका ऋषिले चाहिँ समाधि वैश्यलाई बताउनु भएको यी कथा छ। अब आउँछ पाँचौँ भागमा चाहिँ के छ भन्दा 93 अध्यायदेखि अरू बाँकी जति अध्याय छन् यी अध्यायमा चाहिँ विशेष राजाहरूका कथा छन्। हेर्नुहोस् है, यी विभिन्न राजाहरूका कथा छन्। ल, अब यो सबैभन्दा पहिला यो पुराण मार्कण्डेय पुराण, यो मार्कण्डेय पुराणमा आरम्भमा जैमिनी र मार्कण्डेय मुनिको संवाद। सुरुमा चाहिँ ती जैमिनी को थिए त? हेर्नुहोस् है, यो सार संक्षेपमा मैले अगाडि हाम्रो 20-35 अध्यायसम्म त हाम्रो अगाडि कथा भइसकेको छ, तैपनि अब अलिकति म सुरुमै सार गर्ने भन्नाले म सुरुदेखि नै यो कथा अलिकति संक्षेपमा बताउँछु। जैमिनी नाम गरेका ऋषि चाहिँ को थिए त भन्दा व्यासजीका शिष्य, हेर्नुहोस्, वेद व्यासजीका शिष्य वैशम्पायन, हारित, जैमिनी आदि गरेका धेरै शिष्य छन्। तीमध्ये यी जैमिनी पनि एक मुख्य शिष्य हुन्। अनि जगत प्रसिद्ध रचना उनले के गरेका थिए त भन्दा वेद व्यासजीले ती जैमिनीले पनि धेरै शास्त्रहरूको अध्ययन गरेका थिए। त्यतिखेर प्रश्न गर्नुभएको छ, चारवटा प्रश्न हेर्नुहोस् है। यो मार्कण्डेय पुराणको मुख्य प्रश्न भनेको यी चारवटा प्रश्न छ। यी चारवटा प्रश्न के के थिए त भन्दा जगतको सृष्टि स्थिति संहार गर्नेवाला भगवान कृष्ण। यो मार्कण्डेय पुराणका चारवटा प्रश्न के के हुन् त? जगतको सृष्टि स्थिति संहार गर्नेवाला वासुदेव भगवान कृष्ण निर्गुण भएर पनि किन कृष्ण अवतार लिनुभयो त? हेर्नुहोस् है, वासुदेव भगवान कृष्ण त निर्गुण हुनुहुन्छ, त निर्गुण भएर पनि किन कृष्ण अवतार लिनुभयो भनेर एउटा पहिलो प्रश्न छ।
माइक मिलाइदिनु अलिक।
हेर्नुहोस् है, पहिलो प्रश्न छ। अर्को दोस्रो प्रश्न चाहिँ के छ भन्दा एक्लै द्रौपदी, हेर्नुहोस् है, महाभारतको प्रसङ्ग अन्तर्गतबाट यो प्रश्न लिएको छ।
लाइट बाल्नु हेरौँ न त।
एक्लै द्रौपदी कसरी पाँचवटा पतिको पत्नी हुन पुगिन् त? हेर्नुहोस् त, यो मार्कण्डेय पुराणको प्रश्न। एउटा चाहिँ भगवान कृष्ण निर्गुण भएर पनि किन वासुदेव भएर कृष्ण भएर अवतार लिनुभयो, एउटा प्रश्न। अर्को प्रश्न चाहिँ द्रौपदी एक्लै थिइन् त पनि किन चाहिँ पाँच पाण्डवकी पत्नी भइन् त? के कारणले पाँचवटा पति पाइन् त द्रौपदीले? यो कथा छ एउटा। अर्को चाहिँ महाबली बलरामचन्द्रजी, हेर्नुहोस् त, भगवान बलरामचन्द्र भगवान भएर पनि एकपटक भगवानबाट पाप गर्नुभएको छ। नैमिषारण्य क्षेत्रमा दिव्य भगवानको कथा, भगवानको भागवतका कथा भइराखेको थियो। सुतजी महाराजजीले बताउँदै हुनुहुन्थ्यो, त्यहाँ बलरामचन्द्रजी जानुभयो। जाँदा त्यहाँ सुन्न बसेका शौनकादि 88,000 ऋषिमुनिहरू चाहिँ सबै उठेर स्वागत गरे, सत्कार गरे। अब व्यासासनमा बस्नुभएको बलरामचन्द्रजी उठ्न मिलेन कि व्यासासनको यस्तो महत्त्व हुन्छ यो आसनको। अब यहाँ बसिसकेपछि स्वयं भगवानै आए पनि उठेर प्रणाम गर्न मिल्दैन। अब भगवान सूतजी महाराजजी व्यासासनमा हुनुहुन्थ्यो, शौनकादि मुनिहरू सुनेर श्रोताका रूपमा बस्नुभएको थियो। बलरामचन्द्र अगाडि पुग्दाखेरि सबै अरू चाहिँ उठे, सूतजी महाराजजी उठ्नु भएन। अनि बलरामचन्द्रजीलाई चाहिँ के लाग्यो भने व्यासमा कि सुतमा पनि अभिमान पो रहेछ कि मलाई सम्मान गरेनन् भनेर एउटा सानो कुशको त्यहाँनिर यसो प्रहार गरेका थिए। व्यासासनमा बसेर सूतजी महाराजजीको प्राण गयो। ब्रह्म हत्या लागेन त? ब्रह्म हत्या लाग्यो बलरामचन्द्रजीलाई पनि। त्यस्ता बलरामचन्द्रजीको त्यो ब्रह्म हत्याको प्रायश्चित्त कसरी गर्नु त? त्यसरी पाप स्वयं भगवान्ले पाप गरे पनि भगवान्ले पनि प्रायश्चित्त गर्नु परेको छ। र बलरामचन्द्रजीले कसरी त्यो पापको प्रायश्चित्त गर्नु हो, यो कथा पनि विस्तृत रूपमा बताउनुहोस् है भनेर प्रश्न गर्नु है। त्यसपछि महातेजस्वी पाण्डवका र द्रौपदीबाट 5वटा छोराको जन्म भएको थियो। द्रौपदी र 5 पाण्डवबाट 5 छोराको जन्म भएको थियो र ती पाँचैवटा छोरा अविवाहित थिए, विवाह भएको थिएन तिनीहरूको। त विवाह नभएका ती छोराहरू कसरी मरे त? ती 5 पाण्डवका ती पाँचैवटा छोरा कसरी मरे? यी प्रश्नको पनि उत्तर बताउनुहोस्। मुख्य मार्कण्डेय पुराणका प्रश्न यति हो, मेन मेन प्रश्न यति हो। यी प्रश्न यसरी जब गर्नुभयो, यति प्रश्न गरिसकेपछि अब यो प्रश्नको उत्तर बताउने क्रममा धेरै शास्त्रहरू धेरै विचार गरेर यहाँ बताउनु भएको छ। र यिनै अगाडि अध्यायदेखि नै यो धर्मपक्षीले यी कुराहरूलाई वर्णन गरेको छ। यसमा चाहिँ अब जैमिनी मुनिले बताउन भ्याउनु भएन, अनि धर्मपक्षीलाई बोलाएर यो कथाको उत्तर बताउनु भएको छ। धर्मपक्षीहरूले यहाँ उत्तर बताएको प्रसङ्ग यहाँ रहेको छ। र अब यसैमा यो मार्कण्डेय पुराणमा चाहिँ निर्गुण र सगुण र ब्रह्म अवतारको कथा छ। भगवान त वास्तवमा रूप छैन, भगवानको वास्तवमा रूपै छैन, किनभने भगवान त सगुण रूपमा पनि प्रकट हुनुहुन्छ, निर्गुण रूपमा पनि प्रकट हुनुहुन्छ। हेर्नुहोस्, भगवान निर्गुण रूपमा रहनुभएको हुन्छ। जब पृथ्वी तलमा पापीहरू बढ्छन्, अधर्मीहरू बढ्दछन्, धर्मको नाश हुँदै जान्छ, अधर्मको विकास हुँदै जान्छ, अनि त्यतिखेर भगवानले के विचार गर्नुहुन्छ भने पापीहरूको पाप र धर्मात्माहरूको पुण्य जम्मा भइसकेपछि अब सगुण रूपमा लिने, सगुण रूपमा अवतार लिने विचार गर्नुहुन्छ भगवानले। हेर्नुहोस् है, पापीहरूको पाप बढ्दै जान्छ, धर्मात्माहरूको पुण्य बढ्दै जान्छ। यी दुईटाको मिश्रित भइसकेपछि अनि भगवान्ले अवतार लिनुपर्ने हुन्छ। भगवान्ले अवतार नलिई सुखै पाउनुहुन्न। निर्गुण भए पनि सगुण रूपमा आएर पापीहरूको पापलाई नाश गर्नु पर्यो र अधर्मलाई विनाश गर्नु पर्यो। त्यही भएर त भगवान्ले गीताजीमा पनि भन्नुभएको छ, परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे भनेको छ। साधुहरूको रक्षाको लागि, दुष्टको विनाशको लागि, धर्मको रक्षाको लागि, अधर्मको विनाशको लागि भगवान्ले के गर्नुहुन्छ? युग युगमा अवतार लिनुहुन्छ भनेर यसरी बताएको छ। अब जैमिनीले प्रथम प्रश्नको उत्तरमा निर्गुण ब्रह्म र सगुण रूपमा के हो र कसरी धारण गर्नुहुन्छ भनेर चतुर्व्यूहात्मक सिद्धान्तको रूपले वर्णन गर्नुभएको छ। यसरी यो भगवानका प्रश्न यहाँ भगवानको यहाँ अवतारका विषयमा यहाँ बताउनुभयो। यसैमा यो मार्कण्डेय पुराणको यहाँ द्रौपदीको 5 पतिको विषयमा एकपटक द्रौपदीले भोलेनाथ भगवान शङ्करको कठोर तपस्या गरेकी थिइन्। त्यतिखेर पतिम देही पतिम देही पतिम देही 5 पटक मागेर भने 5वटा पति भइदिएको। हेर्नुहोस्, 5 पटक उनले मागिन्, 5 पटक मागेका हुनाले 5वटा पति भगवान्ले तथास्तु भनेर वरदान दिनुभएको छ। अब यिनै प्रसङ्ग वर्णन गर्दा गर्दै हरिश्चन्द्रको कथा पनि विस्तृत रूपमा माथि नै वर्णन गरिसकेका छौँ। छोटो हरिश्चन्द्र कथा। हरिश्चन्द्र त अब महान सत्यवादी भगवान रामका पुर्खा, आफ्नो धर्मलाई सत्यलाई निभाउनको लागि जतिसुकै कष्ट आपत्ति भोग्नु परे पनि आफ्नो कष्टलाई सहेर भए पनि आफ्नो सत्य धर्मलाई त्यागेन। हेर्नु, सूर्यवंशी राजा हुनुहुन्थ्यो हरिश्चन्द्र। हरिश्चन्द्रले आफ्नो सत्यलाई नमेटाउनको लागि घाटमा मुर्दासम्म पोलेर बस्नुभयो, आफू बेचिनुभयो, पत्नी बेच्नुभयो, पुत्र बेच्नुभयो, तैपनि सत्यलाई छोड्नु भएन। त्यही भएर सबैभन्दा श्रेष्ठ चाहिँ सत्य भनेको छ। हेर्नुहोस् है, एउटा उदाहरण छ, एउटा दृष्टान्त के छ भने एकजना एउटा महात्माले दिनुभएको दृष्टान्त उदाहरण, एउटा कुनै व्यक्तिको टन्न सम्पत्ति धन रहेछ, धन सम्पत्ति टन्न रहेछ। अनि सायङ्काल भइसकेपछि लक्ष्मी धन घरबाट बाहिर निस्कन लागेछ, स्त्रीको रूप धारण गरेर। अनि भन्न लागेछन्, तिमी कहाँ जान लागेको? अनि महात्माले भनिदिनु भएछ, म त अब आजदेखिबाट तिम्रो घर छोडेर हिँड्न लागेँ। अनि ल जाऊ त, पठाइदिनु भएछ, ल जाऊ लक्ष्मी जाऊ। अनि केही समयपछि उनको घरबाट एउटा दान, दान पनि पुरुषको रूप धारण, लक्ष्मी छैन भने म दान चाहिँ बसेर के काम भनेर दान पनि हिँड्न लागेछ। हेर्नुहोस् है उदाहरण, दान पनि मानिसको रूप लिएर धारण गर्न लागेछ, ल तिमी पनि जाऊ, पठाइदिनु भएछ। अब लक्ष्मी छैन भने दान पनि बसेर के भयो? त्यसपछि सदाचार सदाचार पनि मानवको रूप धारण गरेर घरबाट निस्कन थाल्यो, अब तिमी पनि जाऊ। अन्त्यमा सत्य, सत्य चाहिँ मानवको रूप धारण गरेर जान लाग्दा रोकेछन्, तपाईँ चाहिँ नजानुहोस् है, मलाई चाहिन्छ। जब सत्यलाई ती महात्माले राखे अनि लक्ष्मी पनि फर्केर आएछिन्, दान पनि फर्केर आए, ती सदाचार पनि फर्केर आए। बुझ्नुभयो? यति कुरो यदि सत्य छैन भने लक्ष्मी पनि काम छैन, दान पनि काम छैन, सदाचार पनि। त्यसै कारणले हर व्यक्ति आफ्नो सत्यमा अडिनुपर्छ र सत्यलाई पालना गर्नुपर्छ। यो कथा चाहिँ महाराज हरिश्चन्द्रले दर्शाउनु भएको छ, भगवान रामचन्द्रले पनि यो कथा दर्शाउनु भएको छ। यो जैमिनीको तेस्रो प्रश्नको रूपमा यहाँ हरिश्चन्द्रको उपाख्यान यहाँ बताउनु भएको छ। र अब यसैमा चाहिँ यो मार्कण्डेय महापुराणमा अनेकौँ कथाहरूको प्रसङ्गमा छुट्याउनै नहुने प्रसङ्ग भनेको चाहिँ यहाँ पतिव्रता धर्मको उपदेश पनि बताएको छ है। यसमा चाहिँ पतिव्रता नारीहरूको पतिव्रता धर्मको विषयमा यहाँ आदर्श, भारतवर्षको आदर्श महिमा, यो पतिव्रताको महिमा यहाँ बताउनु भएको छ। र यसैमा मदालसाको कथामा पुगेर हाम्रो कथा रोकिएको थियो है। मदालसाको प्रसङ्गमा पुगेपछि हामीले अनि यो कथा रोकिएको थियो, आजबाट सुरु भएको छ। र मदालसाको यो धार्मिक प्रसिद्ध कथा चाहिँ जगतभर यो मार्कण्डेय पुराणको प्रसिद्ध कथा भनेर चाहिँ मदालसाको कथा लगाइदिन्छ। सही, मदालसा अति पवित्र नारी, यिनको प्रसङ्ग ब्रह्मनिष्ठ नारी, यिनको चाहिँ भारतीय नारीहरूको लागि आध्यात्मिक ज्ञान प्रियतम भने वैराग्यको भावना जगाउने खाले उनी थिइन्, अत्यन्त प्रसिद्ध नारी थिइन्। मदालसा चाहिँ राजकुमार ऋतध्वजकी पत्नी है। अब यो संक्षेपमा कथा लाँदा ती मदालसा को थिइन् त भन्दा ऋतध्वजकी पत्नी थिइन्। उनको पालक पाताल केतु नामक दैत्यको संहार गर्दै उनी मिलेकी थिइन्। कुनै समयपछि पाताल केतुको एउटा भाइ ऋतध्वजको साथ छल गरेर मदालसाले चाहिँ के गरे त भन्दा एउटा असत्य समाचार सुनाइदिएका थिए है। यो कथा आयो, असत्य समाचार सुनाइदिएका थिए। ऋतध्वज तपस्वीको रक्षा गर्नका लागि कुनै दुष्ट दैत्यको हातले मरे भन्ने प्रश्न सुनाइदिएका थिए। सुनाइसकेपछि मदालसा चाहिँ के भइन् त शोक गरिन्। शोक गरिन्। अब ऋतध्वजसँग उनी मिलेकी थिइन्, उनकी पत्नी थिइन्। अब ऋतध्वजलाई मारे भनेपछि, आफ्नो पतिलाई मारे भनेपछि धेरै शोक गरिन्, चिन्ता गरिन्। ती मदालसा शोकमग्न भएर बसिन्। अनि ऋतध्वजको पासमा आएर शोकजनक घटना उनले सुनाइदिन्। हेर्नुहोस्, सुनाइदिइसकेपछि ती मदालसाले शोकमा मग्न मग्न भएर के गरिन् त भन्दा आफ्नो प्राणलाई त्यागिन्।
मान्छेलाई के हुन्छ भने शोक, हैन? शोक भनेको एउटा मनको धर्म त हो। काम, क्रोध, लोभ, मोह जति जे जे छन्, शोक, मोह, राग, द्वेष, यो सबै बस्ने ठाउँ भनेको मनसम्म मात्रै भनेको छ नि। मान्छेले चिन्ता गर्यो, शोक गर्यो भने यो शरीर जतिसुकै मोटो छ भने पनि दुब्लाउँछ। मान्छे हिजोआज मोटो दुब्लाउनलाई के गर्छ? हिँड्छ, खाना नखाइकन कति महिनौ दिन नखाइ बस्छ। एउटा कहिले पनि नटुङ्गिने गरी त्यो व्यवहारमा अल्झिनु भने त्यो व्यक्ति कति शोक हुन्छ, कति चिन्ता हुन्छ भनेको छ नि। माता समं नास्ति शरीर पोषणम, भार्या समं नास्ति शरीर तोषणम, विद्या समं नास्ति शरीर भूषणम, चिन्ता समं नास्ति शरीर तोषणम भनेको छ। आमा समानको आफ्नो हाम्रो शरीरलाई पोषण गर्ने अर्को हुँदैन, हुन्छ त? आफ्नी आमाले गर्भमा राखेर 9 महिनासम्म राखेर जन्म दिइसकेपछि आफ्नो सन्तानलाई कसरी पालन पोषण गर्ने, कसरी हुर्काउने, यो सबै जिम्मा आमाले बोक्नु भएको हुन्छ। त्यही भएर हामी सन्ततिहरूलाई हुर्काउनमा आमा समान अर्को कोही हुँदैन रे, नीतिमा भनेको छ। भार्या आफ्नो पतिलाई सुख दिनेमा, आनन्द दिनेमा पत्नी समान अर्को कोही हुँदैन। विद्या समं नास्ति शरीरभूषणम, हाम्रो यो शरीरको शोभा भनेको विद्या नै रहेछ। चिन्ता समं नास्ति शरीरतोषणम, यो शरीर सुकाउनुमा चिन्ता बराबरको अरू केही रहन्छ भनेको छ। शरीरलाई सुकाउनु गलाउनु पर्यो भने चिन्ता, शोकले मग्न भएकी ती के गरिन् त भन्दा ती मदालसा अप्रिय घटना सुनेर आफ्नो प्राण त्याग दिने। ऋतध्वजकी के गर्न थाले त भन्दा शोकजनक भएर ती ऋतध्वजकी पत्नी मृत्यु अवस्था सुनिसकेपछि उनी प्राण त्याग दिने विचार गरिन्। यसरी तिनले पनि केही समयपछि यहाँ भनेको छ, ती अत्यन्त कठोर प्राणीले मेरो पतिलाई कसरी मार्यो त। त्यसपछि फेरि के भयो भन्दा केही समयपछि त्यो ऋतध्वजको दुई नाग कुमार मर्या चाहिँ थिएन, त्यो अप्रिय घटना मात्रै सुनाइदिएको थियो। दुई नाग कुमारसँग चाहिँ के भयो, मित्रता भयो। त्यसपछि ब्राह्मण वेशमा चाहिँ ती आउँथे ऋतध्वज र मनोव्यथा उनको जानेर उनको फेरि पिता फेरि अश्वतर नागका थिए, ती नागसँग चाहिँ उनको सम्बन्ध भयो। फेरि अब मरेको खबर सुनिसकेपछि ती चाहिँ अत्यन्त दुखित भइराखेकी थिइन्। यसरी यो मदालसाको कथा, यो मदालसा चाहिँ को रहेछन् त भन्दा त्यो ऋतध्वज कि पत्नी थिइन्। यो मदालसाको चरित्र छ। र अब यसैमा अरू अरू प्रसङ्ग पनि वर्णन गरेको छ यहाँ हेर्नुहोस् है। अब यही यो उसमा पतिव्रता अनसुयाको कथा छ, चन्द्रमा दत्तात्रेय दुर्वासाको उत्पत्तिको कथा छ र यहाँ कुवलयाश्वको कथा रहेको छ यसैमा। र यसैमा राजधर्मका अनेकौँ कथाहरूको वर्णन छ र वर्णाश्रम धर्मको पनि यहाँ वर्णन छ। वर्णाश्रम भनेको, वर्ण भनेको ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र र आश्रम भनेको चाहिँ चारवटा आश्रम। के आश्रम त? पहिला ब्रह्मचर्य आश्रम, गृहस्थ आश्रम, वानप्रस्थ आश्रम, सन्यास आश्रम, यिनीहरूको पनि वर्णन गरिएको छ। नित्य नैमित्तिक कर्महरूको पनि यहाँ वर्णन गरेका छन्। यी वर्णनहरूको प्रसङ्ग फेरि एक अध्याय पाठ गरौँ अनि कथामा प्रवेश गरौँ। कृष्ण कन्हैया लालको कति अध्याय पुग्यो है?
28 अध्याय छ।
एक अध्याय गरौँ भने
28। 28, 28, 28।
हरिः ओम। यथा संहिता नेत्र श्रद्धा सम्पत् समन्विता विकृत्या पितरो यस्य मित्रा सत्रेण वाहता तेन कार्यं चतुर्दश तेषां तृप्तिमभीप्सता श्रद्धा कुर्वाणुवा शान्त स्नेह पुरुतयो शुचिः सर्वकाममाप्नोति स्वर्गसात्यन्तमश्नुते कृत्तिका सम्पत्तिर्न च सुप्राप्तो नति मानव। अपत्य कामरोहिण्य सन्ते जाति तथा लभे शौर्यमाद्रास साप्नोति क्षेत्रादि च पुनर्वसौ। पृष्ठिपुष्य सदाचार्य श्लेषा सुरसानुसुतान् सुकामा स्वजना श्रेष्ठ सौभाग्यां फल्गुनीषु च प्रधानाशिलो भविता सम्पत्त्या सुतरा सबै प्रयाति श्रेष्ठतः श्रूयते तस्रता न पदोत्तरः। रूपात्युक्तितचित्रासु सुता पार्थिनमाप्नुयात् वाणिज्यलाभदा च तिथि विशाखा पुत्रकामदः।